त्यही छोरातिर छ। त्यसैले आमा खुसी हुन सक्नु भएको छैन। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोराले पनि भन्दै हुनुहुन्छ, आमा फेरि पनि गुल्मी महोत्सव लागेको रहेछ, तपाईँ जानुभयो होला, बा पनि जानुभयो होला, बहिनी पुगेको छ होला, साथीभाइहरू रमाउँदै होलान्। के गर्ने आमा, म अभागी छोरो यो पापी पेट पाल्न सात समुद्र पारी पसिना बगाउँदैछु आमा। परार आउँछु भनेको थिएँ, मिलेन आमा, पोहोर पनि त्यस्तै भयो, यसपटक त जसरी पनि आउँछु भनेको थिएँ आमा, तर म नराम्रोसँग फसेँ आमा। मलाई जुन कम्पनी भनेर पठाएको थिएँ त्यो कम्पनी पनि परेन आमा, जति तलब पाउँछस् भनेको थिएँ त्यति तलब पनि पाइनँ आमा, म फसेँ। म आउन मन थियो तर म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा। त्यो ऋण तिर्न सक्ने बित्तिकै म एक सेकेन्ड पनि विदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, तिम्रै काखमा रमाउँछु, च्यातिएको लाउँछु, त्यही गुल्मी बस्छु आमा, तिमी नरोई बस। मेला हेर्न चाहिँ जाऊ है आमा। तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले विदेशबाट अरू के के भन्नुभएको छ, म यही कुरा गीतको माध्यमबाट सुनाउन चाहन्छु। र म अर्को साल पनि आउँदिनँ, अर्को साल पक्कै आउँछु। तपाईँ नरोई बस्नुहोस्। बहिनी, गएको तिहारमा तेरो निधार खाली भयो, अब आउने तिहारमा तेरो निधार खाली हुने छैन। तपाईँका दाजुभाइले सायद विदेशबाट यसै भनेका छन्। म गीत सुनिदिनु भएकोमा सम्पूर्ण आमा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आमाहरूलाई म नरुनको लागि पनि आग्रह गर्न चाहन्छु। यो एउटा गीत हो, बरु आमाहरूले आँसु बगाउने साथै एउटा प्रण गर्न पर्यो। अब तपाईँका छोराछोरी विदेशबाट फर्किसकेपछि फेरि विदेश नपठाउनुहोस्। बस छोरा यही देशमा, बस छोरा यही गुल्मीमा, यही ठाउँमा, यही सुख दुःख गरौँला, बरु तरकारी खेती गरौँला, अरू कुनै रोजगार गरौँला, अरू कुनै जागिर खोजौँला, छोरा विदेश नजा, यति भनिदिए पुग्छ। म सम्पूर्ण आमालाई धन्यवाद दिन चाहन्छु। म चन्द्र भण्डारी दाईलाई प्रश्न गर्न चाहन्छु, एउटा सामान्य कलाकारले गीत गाउँदाखेरि यो आमाको आँखाबाट आँसु किन यसरी बग्छ? आमाहरूलाई यति धेरै पीडा कहिलेसम्म? यो आमाको आँसु कसले पुछिदिने? यो आमाको विदेशीका छोराछोरीलाई कसले बोलाइदिने? र यो आमाको मुटुमा लागेको घाउ निको कसले पारिदिने? म चन्द्र भण्डारी, प्रदीप गेवाली, गोकर्ण विष्ट जस्ता नेताहरूलाई यो प्रश्न गर्न चाहन्छु र आशा छ, विश्वास छ, यहाँहरूले आमाको आँसु पुछ्नको लागि सक्दो प्रयास गर्नुहुनेछ। म यही आग्रह गरेँ। मैले आमाको गीत गाइरहँदा तर एकजना बुवा पनि रोइराख्नु भएको छ। बुवालाई सायद मनमा लाग्दो हो, हाम्रो बद्री बाबुले आमाको मात्रै पीडा देख्यो, हामी बाबुको पीडा देखेका छैन भनी लाग्यो होला। त्यसो भए हुनाले म बुवाको लागि पनि छोटो गीत गाएँ। म हाम्रो अनुप दाई कता हुन्छ, अनुप श्रेष्ठ दाई, म क्षमा चाहन्छु, यति समय लिएँ 2 मिनट बुवाको लागि। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ, मै बुढाको टाउको खाएको छ। Thank you. बुवाको गीत पनि गाएँ, आमाको गीत पनि गाएँ। अब युवाहरूको गीत म पछि गाउनेछु। गीत।